Well, it's very good movie. I guess we have watched only second the mid interval, so I guess it's good movie. It's a new नयाँ कन्सेप्ट हो होइन, तिनवटा स्टोरीलाई एउटा उयो दिइरहेको गरिरहेको छ नि। I guess it's a good effort from a lady director and hats off to lady director, kudos. And I guess I would like to request all the
कसको एक्टिङ मन पर्यो सबैभन्दा?
well, मलाई त सबैभन्दा धेरै प्रमोदजीकै एक्टिङ मन पर्यो, किनभने उहाँ एकदम रियलिस्टिक एक्टर हुनुहुन्छ, उहाँ छेउमा पनि हुनुहुन्छ। Is very dear to me. He is very absolutely amazing acting. Thank you, thank you.
Thank you so much. जाउँ हामी। कथा काठमाडौँ कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो हाम्रो प्रमोद सरको अनि प्रियङ्का म्यामको, सङ्गीता म्यामको, सबैको एकदम राम्रो छ।
अनि यसमा चाहिँ कथानक कस्तो छ नि?
अभियसली काठमाडौँको रियल स्टोरीलाई उठाएको छ, मुभी एकदम राम्रो छ।
हेर्न लायक छ?
या अफकोर्स सबैले हेर्नुपर्छ।
सबैले हेर्नुपर्छ।
या।
कस्तो लागिरहेछ?
मलाई त एकदम राम्रो लाग्यो। राम्रो छ।
राम्रो छ। विषयवस्तु कस्तो समेटिएको छ?
विषयवस्तु कस्तो भन्ने त।
जस्तो खुसी हुनुहुन्छ, एकदम एक्साइटेड हुनुहुन्छ फिल्म हेर्नुमा। ठिक छ, thank you so much. यहाँ सोध्छु म, कथा काठमाडौँ कस्तो लागिराखेको छ?
कथा हाफमा भयो।
ए, अहिलेसम्मको हेर्दा कस्तो लागिरहेछ?
अहिलेसम्मको हेर्दामा त ठिकै छ। कलेज लाइफ सबै समेटेर जे होस् एडिक्टहरूकोदेखि हामी कसरी फस्छौँ भन्ने बारेमा नि होइन, त्यो नलेजहरू दिएको छ, एकदमै राम्रो छ है। सबै स्टुडेन्टहरू हुन्छ नि जो विद्यार्थीहरू, अनि हरेकले हेर्नु धेरै राम्रो छ।
सबैलाई हेर्ने भन्नुहुन्छ।
हजुर, फर्स्टमा त मैले सोचेको थिएन म फिल्म हेर्न आउँदा के छ भनेर, तर एउटा राम्रो इन नलेज होइन कथा काठमाडौँले चाहिँ दिएको छ। मलाई चाहिँ एकदम I'm happy movie हेरिदिएकोमा।
Thank you so much. हामी कथा काठमाडौँ फिल्मको बारेमा सोधिरहेका छौँ। हामी कुमारी हलमा आइपुगेका छौँ। देशैभरि एकैसाथ प्रदर्शन भइरहेको छ कथा काठमाडौँ मुभी। भ्यालीभित्र 16वटा हल र भ्याली बाहिर गरेर भ्याली बाहिर 41वटा हलमा एकैसाथ प्रदर्शन भएर यो कथा काठमाडौँ फिल्मले एकदमै एकदमै जनताहरूलाई आफूमाझ केन्द्रित गर्न सफल भएको छ। अब म यहाँ सोध्न चाहन्छु, कथा काठमाडौँ कस्तो लाग्यो भनेर सोध्न चाहन्छु।
हजुर, राम्रै छ।
कस्तो लाग्यो? एकदम राम्रो लाग्यो।
हजुर
सबैले हेर्नुपर्ने जस्तो देख्नुहुन्छ।
हजुर।
अनि यस्तो के कथानक मन पर्यो कि एक्टिङ मन पर्यो कि के पर्यो?
यो कथा नै राम्रो छ। यो काठमाडौँकोलाई, यो काठमाडौँमा यो पढ्न आउनेहरूलाई जे होस् देखाएको छ, कसरी बिग्रेको भनेर देखाएको।
ए, काठमाडौँको विकृति र विसङ्गति पनि देखाएको छ, त्यही नै मन परिरहेछ।
हजुर हजुर
सबैलाई हेर्ने भन्नुहुन्छ।
हजुर।
एकदम thank you so much.
हामीसँग अहिले कथा काठमाडौँका प्रोड्युसर हुनुहुन्छ र हामी उहाँसँग कुरा गर्नेछौँ। तपाईँ स्वागत छ दाइ।
धन्यवाद।
कतिको मार्केट लिँदैछ त आजभोलि?
त्यस्तो ठिकै छ, हिजोभन्दा आज राम्रो हुँदैछ।
अनि हामीले यो विशेष गरी हामीले ट्रेलर हेर्दै मान्छेहरूले प्रायः प्रियङ्का नेगेटिभ भन्ने थियो, अहिले चाहिँ कस्तो रेस्पोन्स आइरहेको छ?
त्यस्तो छ त्यो अब अहिले पिजी सर्टिफिकेट पाइसकेको छ होइन सेन्सरले, त्यसले गर्दा त्यो थोरै चिजहरू सिनहरू चाहिँ काटिएको छ र पिजी सर्टिफिकेट दिएको छ।
हजुर।
त्यस्तो त्यो चिजले खासै केही असर परेको छैन।
र अहिले हाम्रो यहाँ जति पनि दर्शकहरू हुनुहुन्छ त्यहाँले तपाईँलाई प्रोड्युसरलाई डिरेक्टरलाई कस्तो टाइपको रेस्पोन्स दिइरहनु भएको छ?
एकदम राम्रो।
राम्रो दिइरहनु भएको छ। र यो फिल्मले अहिलेसम्म कति बजेट जति कमायो?
अब बजेटको एक्ज्याक्टली अझै पनि कन्फर्म भएको छैन, किनभने अझै पनि खर्च गरिराख्नु पर्ने हुँदोरहेछ।
मिनिमम म्याक्सिमम।
एक्ज्याक्टली त्यो यति नै खर्च चाहिँ अहिलेसम्म आएको छैन।
हजुर। अनि यो अहिले चाहिँ मुभी चाहिँ हाम्रो कतिवटा हल पाइरहेको छ अहिले चाहिँ?
अहिले काठमाडौँ भ्यालीमा 16वटा पाएको छ, अनि बाहिर सायद एक 40-45वटा पाएको होला।
हिजोसम्म चाहिँ कम थियो कथा काठमाडौँ हल चाहिँ अहिले 81 बढ्यो है।
होइन, हल त सुरुदेखि राम्रै थियो, तर हाम्रो दर्शकहरू चाहिँ आजदेखि एकदमै राम्रो बढिरहेछ।
हजुर। अनि आज चाहिँ तपाईँहरू यो इन्डस्ट्री तपाईँहरू यहाँ हलमा आउनुको कारण चाहिँ खास
हामी चाहिँ अब यो प्रमोसनमै लागिरहेछौँ। खास रिभ्यू बुझ्नु खोजिरहेछ कि हाम्रो कथा काठमाडौँ फिल्म हेरिसकेपछि कस्तो लाग्यो उहाँलाई, त्यही बुझ्नुको लागि आइरहेको।
अब हाम्रो यो अब चाहिँ हाम्रो हलमा फिल्म पनि आइसक्यो, हल्का हल्का मात्र स्टोरी खोलिदिन मिल्छ अहिले चाहिँ हल्का मात्र।
हजुर, यो खास अब जुन हाम्रो स्टोरीमा लस लभ लाइफ भनिएको छ, त्यो चिजले नै धेरै चिज हाम्रो स्टोरीको विषयमा भनिसकेको छ। अब सबै चिज अहिले भन्यो भने सायद अब हेर्ने बाँकी होला, अलिकति खल्लो होला होइन।
त्यो चिज तिनवटा वर्डले धेरै चिज खुलिएको छ हाम्रो कथा विषयमा।
जसो हामीले पनि हेरिसक्यो होइन, हामीले पनि हेरिसक्यो। जस हामीलाई चाहिँ एकदम सुरुमा चाहिँ नेक लाग्थ्यो है, रुड लाग्थ्यो, अहिले चाहिँ एकदम राम्रो भएको छ मुभी। मुभीले कथा काठमाडौँको रियल स्टोरी भनेको छ होइन। कतिपय बिचमा सेन्सर भए पनि हामीले स्टोरी बुझिसकेको छौँ र तपाईँलाई आगामी दिनमा यस्तै मुभी बनाउनुहोस् होइन, योभन्दा राम्रो बनाउनुहोस् र तपाईँलाई प्रगति शुभकामना दिँदै अहिले हामी बिदा हुन्छ। धन्यवाद।
Thank you so much.
तपाईँ स्वागत छ।
Thank you.
कथा काठमाडौँ कस्तो लाग्यो दिदी?
राम्रो लाग्यो।
अनि प्रियङ्का दिदीको त्यस्तो रोल देख्दाखेरि कस्तो लाग्यो नि अलिकति?
कस्तो नि लाग्यो, राम्रो लाग्यो।
भनेपछि अब हाम्रो ट्रेलर रिलिज नहुनुभन्दा अगाडि चाहिँ मान्छेले नेगेटिभ लिन्थ्यो होइन, अहिले चाहिँ यस विषयमा के भन्न चाहनुहुन्छ?
राम्रै रहेछ, जे होस् एजुकेसन राम्रो दिएको छ, त्यसबाट राम्रै छ।
हजुर। अनि सबभन्दा रोल चाहिँ कसको राम्रो लाग्यो तपाईँलाई?
रोल कस्तो भने प्रियङ्काकै राम्रो छ।
किन?
अब किनभने उसले धेरै एजुकेसनहरू दिएको पनि छ नि त त्यसमा।
भनेपछि thank you so much. र हामी फेरि यहाँबाट हामी यहाँसम्म आउँछौँ। Welcome तपाईँलाई।
Thank you.
कथा काठमाडौँ कस्तो लाग्यो दिदी?
राम्रो नै छ।
कसको रोल बढी मन पर्यो तपाईँलाई?
अब यस्तो थियो, पहिला त्यो प्रियङ्का दिदीको भिडियो भाइरल भएको थियो होइन, त्यो मेरो विचारमा त उहाँ राम्रै लाग्थ्यो, तर कथाले मागे अनुसार नै होला भन्ने जस्तो लागेको थियो।
हजुर।
फिल्म हेरेपछि झन् राम्रै भयो।
अनि सुरुमा ट्रेलर रिलिज हुँदाखेरि तपाईँले नेगेटिभली लिनुभयो कि भएन त?
मैले लिइनँ, म प्रियङ्का दिदीलाई एकदम राम्रोसँग चिन्छु, त्यसैले उहाँले यस्तो गर्नुहुन्न भन्ने थाहा थियो र फिल्मले मागेको कथा अनुसार नै उहाँले यो रोल दिनुभएको जस्तो
ट्रेलर हेर्नु भएन तपाईँ? हजुर। यदि यहाँले प्रियङ्का दिदी भइदिएको भए तपाईँले के सजेसन गर्नुभयो दिदीलाई?
राम्रो छ, एकदम राम्रो गर्नुभएको छ भन्थेँ मैले।
अब आउने दिनमा के भन्न चाहनुहुन्छ?
अझ पनि प्रियङ्का दिदी मलाई एकदमै ट्यालेन्ट लाग्छ, एकदमै राम्रो मान्छे लाग्छ। उहाँको त्यस्तो उहाँले गरेको कुनै पनि काम चाहिँ मलाई नेगेटिभ लाग्दैन।
ओके दिदी, thank you so much.
Thank you.
यहाँ चाहिँ हामी ग्रुपिङमा सबजना छौँ। तपाईँलाई स्वागत छ है।
Thank you.
Thank you. कथा काठमाडौँ फिल्म कस्तो लाग्यो?
बबाल, एकदम बबाल।
कसको रोल चाहिँ बढी बबाल लाग्यो नि?
अहिलेसम्म चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको अहिलेसम्म इन्टरभल चाहिँ भयो, फर्स्ट हाफ भइरहेको छैन।
त्यस्तो अब
अब त्यो त अब हामीले अब पुरा फुल होल इन्टायर मुभी हेरेपछि थाहा हुन्छ। जस अहिलेसम्म मलाई राम्रो पर्फर्मेन्स लागेको भनेको चाहिँ एउटा सन्ध्याजीको होइन,
त्यही त कसो
हजुर।
अनि हाम्रो प्रमोद दाईको, अरू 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 सबै ठिकै छ।
प्रमोद दाईको चाहिँ जे होस् बबालै क्या, एकदम बबाल क्या।
सेन्सर हुँदा पनि बबाल।
अँ से
सेन्सर तर I think अहिलेको जमानामा सेन्सर भए पनि I think खासै त्यस्तो म्याटर गर्दैन होला।
जस मुभी चाहिँ एउटा फ्लोमा जस राम्रो तरिकाले गइरहेछ क्या।
अनि यो ट्रेलरमा हेर्दाखेरि चाहिँ प्रियङ्का दिदी अलिकति नराम्रै कमेन्ट आइरहेको थियो प्रियङ्का दिदीलाई होइन। अनि अहिले चाहिँ तपाईँहरूले हेरिसक्नुभयो आधा मुभी चाहिँ, अनि यस विषयमा चाहिँ दर्शकहरूलाई के भन्न चाहन्छ, प्रियङ्का दिदीको कस्तो भूमिका छ?
अब सायद अब त्यो त अब सबैको आफ्नो भ्यू पोइन्ट हो होइन, अब अडियन्सहरूको सबैको भ्यू पोइन्ट हो, तर त्यस्तो अब खासै त्यो एक्टिङ हो अब होइन, अब उहाँले अब एक्टिङको रूपमा अब त्यो आफ्नो पर्फर्मेन्स दिनुभएको हो। So I think it's a very एकदमै राम्रो क्यारेक्टर छ उहाँको, एकदमै राम्रो एक्टिङ छ एक्टर।
अब आउने दिनमा कथा काठमाडौँको टिमलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
फर्स्ट अफ अल होइन, I like to best of luck whole entire टिमलाई, अनि यस्तै अब मुभीहरू नै राम्रोसँग फ्लोमा जाओस्। So that's all.
Okay, मेरो पनि त्यही हो, अल the best.
जस अब मुभी राम्रो बनाएको छ होइन, हेर्दाखेरि जस त्यस्तो काहीँ बोरिङ पार्ट काहीँ छैन अहिलेसम्म। जस इन्टरभलसम्म चाहिँ राम्रै गइरहेछ, फ्लोमा गइरहेछ। त्यस पछाडि पनि जस्तो आशा गर्छु राम्रो छ होला मुभी भन्ने होइन। के भन्न चाहन्छु भने कथा काठमाडौँ भन्ने मुभी चाहिँ एकदम राम्रो मुभी बनाएको छ। अडियन्सलाई मनपर्छ यो मुभी, एकदमै राम्रो मुभी छ होइन। हेर्दै जाँदा त्यस तपाईँहरूको पैसा चाहिँ 100% असुल हुन्छ, जो हेर्न आइदिनु होला भन्ने।
Okay, thank you so much brother.
Welcome.
You welcome.
अब चाहिँ हामी प्रियङ्का दिदीको फ्यानहरूलाई पनि सोध्नेछौँ, तपाईँलाई स्वागत छ।
यो प्रियङ्काको फ्यान, म पनि फ्यान नै हो
प्रियङ्का दिदीको फ्यान छ है? फ्यान हो।
म पनि फ्यान।
अभियसली।
अनि ट्रेलर हेर्दाखेरि कतिको नेगेटिभ लाग्छ दिदी?
त्यस्तो नेगेटिभ त छैन त्यस्तो।
नेगेटिभ त लागेन,
ट्रेलरमा हेर्दाखेरि चाहिँ कतिको नेगेटिभली सोच्नु?
सोचेन। अब सुरुमा अब सङ रिलिज हुँदाखेरि चाहिँ अलि कस्तो अलि हुन्न, त्यस्तो धेरै भासले त गएन अभियसली। अब
हाम्रो क्रेजी फ्यान यस्तो सिन आयो भन्दा पनि एकछिन त तर्सिनु होला नि त।
होइन लाग्दैन अभियसली, किन तर्सिने अब अरू बाहिरको सबै फिल्महरू हेर्न सक्ने अनि तिनीहरूको प्रियङ्काको चाहिँ नर्मली त्यति हेर्दा त मलाई
अनि सबभन्दा यसमा चाहिँ बेस्ट रोल चाहिँ कसको राम्रो लाग्यो तपाईँलाई?
बेस्ट फुल कसको लागि राम्रो भन्दा
बेस्ट एक्टिङ चाहिँ कसको?
कुरो हेरेको
सबैको राम्रै छ, अब कसलाई जज गर्। मलाई चाहिँ सबैको प्रमोद दाईको पनि एकदमै राम्रो लाग्यो है। अनि अब के अरे सन्ध्याजीको नि केसी, सन्ध्या केसीको पनि राम्रै, पहिल्यैदेखि हेरेको अब राम्रै लाग्यो। अर्को के अरे
अब आउने दिनमा कथा काठमाडौँ टिमलाई चाहिँ के भन्न चाहनुहुन्छ?
लट्स अफ विसेस अभियसली। अब के भन्ने, अब कथा काठमाडौँ 2 आउँछ।
Okay, thank you so much for your.
Thank you.
अब हामी यतातिर दिदीहरूलाई पनि सोध्नेछौँ। दिदी, तपाईँलाई welcome.
हजुर, मैले बुझिनँ।
Welcome भने कथा काठमाडौँ के सन्देश पाउँदै हुनुहुन्छ?
Thank you. त्यही अब डोमेस्टिक भाइलेन्स हुन्छ जुन चाहिँ अब प्रायः खुलेर बोलिँदैन नि त त्यस्तो बारेमा होइन, त्यो बारेमा चाहिँ जस यो फिल्मबाट चाहिँ अब चुप्लाएर बस्नु हुँदैन, भन्नुपर्छ, खुल्नुपर्छ भन्ने सन्देश भन्छ।
मैले चाहिँ तपाईँ प्रियङ्का दिदीको रोल हेर्न आएको छ।
होइन, प्रियङ्का दिदीको रोल भन्दा पनि सबैको रोल, कथा काठमाडौँ भनेपछि काठमाडौँलाई समावेश गरेर बनाएको फिल्म हो नि त, त्यही भएर सबैले हेरिदिनु भन्छु है म चाहिँ।
हजुर, अनि अब चाहिँ कथा काठमाडौँ चाहिँ के विस गर्न चाहनुहुन्छ तपाईँ?
All the very best to all the team Katha Kathmandu होइन।
कथा काठमाडौँ 2 बनाउने पार्टमा चाहिँ के भन्नुहुन्छ विस?
अब यो उहाँहरूको कुरा हो, तर
कथा काठमाडौँ 2 हेर्न चाहनुहुन्छ त?
भयो भने अभियसली हेर्न चाहन्छु।
Okay, thank you so much for your feedback.
Thank you very much.